द्वारा क्रिकेटर सन्दीप लामिछानेको निलम्बन फुकुवा। उच्च अदालत पाटनद्वारा सन्दीपलाई बलात्कार मुद्दामा सफाई। पीडित गौशाला 26 70 दिनभित्र सर्वोच्च जान सक्ने। गिरिबन्धु टी स्टेटको जग्गाबारे अदालतको फैसलाप्रति एमाले अध्यक्ष ओलीको चर्को असन्तुष्टि। आफू नेतृत्वको सरकारले गरेको निर्णयको बचाउ। देशभरका किसानलाई परिचय पत्र वितरण गर्ने सरकारको तयारी, प्रभावकारितामा भने प्रश्न। दुईवटा भारतीय कम्पनीले उत्पादन गरेको मसलामा क्यान्सर गराउन सक्ने तत्त्व फेला परेपछि सिंगापुर र हङकङमा बिक्री गर्न प्रतिबन्ध। र टेबल टेनिस खेलाडी स्यान्टु श्रेष्ठ पेरिस ओलम्पिकका लागि छनौट। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
नेपाल क्रिकेट संघ क्यानले क्रिकेटर सन्दीप लामिछानेको निलम्बन फुकुवा गरेको छ। अध्यक्ष चतुरबहादुर चन्दले आज विज्ञप्ति जारी गर्दै बलात्कार मुद्दामा निर्दोष रहेको उच्च अदालतको फैसला आएकाले लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट खेल गतिविधिबाट निलम्बन फुकुवा गरेको जानकारी गराएका छन्। यस्तै जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा सफाई दिएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव र अन्जु उप्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसलालाई उल्टाउँदै सन्दीपलाई बलात्कार मुद्दामा सफाई दिएको हो। उच्च अदालत पाटनका प्रवक्ता विमल पराजुलीका अनुसार प्रमाण नपुगेको भन्दै जिल्ला अदालत काठमाडौँको फैसला उल्टिएको हो।
जिल्ला अदालतले जुन 8 वर्ष कैद अनि 3 लाख क्षतिपूर्ति 2 लाख जरिवाना गर्ने गरी जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भयो र सन्दीपले पूर्ण रूपमा सफाइ पायो। पुनरावेदनको लागि पाटनको फैसला उप सर्वोच्च जान सकियो। त्यो चाहिँ 70 दिन राय किताबमा एकदम जिस्टमा थोरै कुरा मात्रै लेखिन्छ। त्यसमा चाहिँ अब सुरु जिल्ला अदालतको फैसला चाहिँ उल्टी हुन्छ, प्रतिवादी कायम गरेका सन्दीपले पूर्ण रूपमा पाउँछ भन्ने लेखेको छ होइन। अनि नेपाल सरकारले नाबालिग हो भनेर जुन दाबी लिएको थियो त्यो चाहिँ कोर्टले स्वीकार गरेन, नाबालिग होइनन् साबालिग नै हुन् भन्ने अर्थमा चाहिँ फैसला गर्यो। अब त्यो आधार कारण चाहिँ के यो भन्नका लागि चाहिँ पूर्ण पाठ त्यो चाहिँ समय लाग्छ।
काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गर्दै गत पुस 8 वर्षको कैद र 5 लाख जरिवानाको सजाय सुनाएको थियो। जन्मदर्ता प्रमाणपत्रलाई आधार मानेर पीडित 18 वर्ष पुगिसके पनि लामिछानेले पीडितको विपन्नताको गलत फाइदा उठाएर बलात्कार गरेको ठहर जिल्ला अदालतले गरेको थियो।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गाको विषयमा सर्वोच्च अदालतले गरेको फैसलाप्रति असन्तुष्टि जनाउनु भएको छ। गिरिबन्धुको जग्गा यसअघि नै व्यक्तिका नाममा लैजाने गरी भएका निर्णय बदर गर्दै सरकारका नाममा कायम गर्न सर्वोच्चले परमादेश जारी गरेको थियो। सोही सन्दर्भमा ओलीले पार्टीको संसदीय दलको बैठकमा बोल्दै अदालतको आदेशप्रति आपत्ति जनाउनु भएको हो। उहाँले भन्नुभयो,
अदालतले अहिले पनि फैसला गर्दा हदभन्दा बढीको त्यो जग्गा दिन पाइँदैन भन्नु पर्यो नि। दिन चाहिँ मिल्छ, तर यसको चाहिँ अपरिपक्वता देखियो। हामी सम्मानित अदालतको इज्जत गर्छौँ, सम्मान गर्छौँ।
अदालतको आदेशको पूर्ण पाठ सार्वजनिक भए लगत्तै निवर्तमान न्यायाधीश ईश्वर खतिवड़ाले एक सञ्चार माध्यमलाई दिएको अन्तर्वार्ताको प्रसङ्ग निकाल्दै ओलीले सो विषयमा समेत आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो,
न्यायमूर्तिको कुर्सीमा बस्दा होस् अथवा रिटायर भएपछि एकजना न्यायाधीशजीको बालुवाटार त छावा हो, हात्ती त त्यहाँ छ भनेर त्यो हात्तीको दुईटा छावा बेच्या बेला त्यो फैसला गर्दा श्रीमान कहाँ हुनुहुन्थ्यो? न्याय क्षेत्रमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? हुनुहुन्थ्यो भने त्यसभन्दा पछि त आउनुभयो होला नि। केही थिएन भने अस्ति फैसला गर्दा गिरिबन्धु टी स्टेटको कुरा उठिसकेपछि यस सम्बन्धमा के के भएको छ, समग्र कागजपत्र ल्याऊ, अगाडि के भएको छ, अहिले के भएको छ भनेर खोज्नु पर्दैन।
अदालतको आदेशपछि प्रतिपक्षी कंग्रेसले टी स्टेटको विषयलाई समेत सदनमा उठाउने तयारी गरिरहेका बेला एमाले अध्यक्षको पछिल्लो अभिव्यक्ति सार्वजनिक भएको हो। आफू नेतृत्वको सरकारले गरेको निर्णयको बचाउ गर्दै एमाले अध्यक्ष ओलीले गिरिबन्धुको जग्गामा कंग्रेसले कमिसन खाएको आरोप समेत लगाउनुभयो।
नेपाली कंग्रेसले नेकपा एमालेको सम्बन्धमा बोल्दा, विचार गर्दा, टिप्पणी गर्दा याद राखौँ, जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ, नेपाली कंग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन, त्यही टी स्टेट। पछि अदालतले नियम बनाउनु, ऐन बनाउनु, ऐन बनाएर मात्रै यस्ता कामहरू अगाडि बढाउनु भनेपछि अदालतको आदेश बमोजिम हामीले ऐन बनाएका हौँ।
ओली नेतृत्वको तत्कालीन सरकारले 2078 वैशाख 13मा झापाको बिर्तामोडस्थित गिरिबन्धु टी स्टेटको 343 रोपनी भन्दा बढी जग्गा साटफेर गरेर व्यापारिक प्रयोजनमा लगाउन दिने गरी निर्णय गरेको थियो। उक्त निर्णयलाई नीतिगत भ्रष्टाचार भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो, जसमा सर्वोच्चले गत माघ 24मा नै सरकारको निर्णयलाई गैरकानूनी भन्दै बदर गरेको थियो। फैसलाको पूर्णपाठ गत शुक्रबार सार्वजनिक गर्दै सर्वोच्चले हदबन्दी छुट सम्बन्धी अन्य जग्गाको हकमा समेत कडा शर्तसहितको व्याख्या गरिदिएको थियो।
नेपालबाट मजदुरीका लागि भारतको कश्मीर पुर्याएर बन्धक बनाइएका काममा लगाइएका 35 जनाको उद्धार गरिएको छ। सर्लाही, महोत्तरी र धनुषाका विभिन्न गाउँबाट राम्रो आम्दानीको प्रलोभन दिई एक गिरोहले उनीहरूलाई कश्मीर पुर्याएका थिए। तर कश्मीर लगेपछि उनीहरूसँग भएको नगद, नागरिकता र मोबाइल खोसेर ठेकेदारले पारिश्रमिक समेत नदिई कुटपिट, डर धम्की देखाएर काममा लगाएका थिए। नयाँ दिल्ली स्थित नेपाली दूतावास र सामाजिक संस्थाको समन्वयमा सबै मजदुरलाई कश्मीरबाट उद्धार गरेर दिल्ली लगिएको छ। 3 महिनादेखि कष्टकर जीवन बिताउनु परेको उनीहरूको भनाइ छ। सर्लाहीका सामाजिक कार्यकर्ता सरोज रायका अनुसार युवाहरूलाई बन्धक बनाइएको बारे आफूहरूले जानकारी पाएपछि परराष्ट्र मन्त्रालय दूतावासलाई सूचना दिएको बताउनुभयो। उद्धार गरिएकोमा सबैभन्दा बढी महोत्तरीका 23, सर्लाहीका 9 र धनुषाका 3 जना छन्। तिनीहरूमध्ये 6 जना नाबालक समेत छन्। दूतावासका काउन्सिलर नेपाल प्रहरीका एसएसपी उमाप्रसाद चतुर्वेदीले उद्धार कार्यका लागि कश्मीर प्रहरीको सहयोग पाएको र दोषीहरूलाई पक्राउ गरेर उनीहरूमाथि कानूनी कारवाहीका लागि समन्वय भइरहेको बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
आगामी आर्थिक वर्षदेखि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले किसानलाई परिचय पत्र वितरण गर्ने भएको छ। परिचय पत्रका लागि पछिल्लो तथ्याङ्क अनुसार 16,84,063 किसान सूचीकृत भएका छन्। सूचीकृत भइसकेका किसानलाई वर्गीकरण गरी परिचय पत्र वितरण गर्ने सरकारको तयारी हो। किसानलाई सेवा सुविधा दिने प्रक्रियालाई सहज बनाउने उद्देश्य राखेर सरकारले परिचय पत्र दिन लागे पनि यसको प्रभावकारितामा भन्ने प्रश्न उठेको छ।
नेपालमा लामो समयदेखि किसान परिचय पत्रबारे चर्चा भइरहेको छ। किसान परिचय पत्रका लागि 7वटै प्रदेशबाट किसानहरूले आफ्नो नाम दर्ता गर्न सक्नेछन्। किसान परिचय पत्रका लागि यही जेठ 1 गतेसम्ममा 16,84,063 किसान सूचीकृत भइसकेको कृषि विकास निर्देशनालयको तथ्याङ्कमा उल्लेख छ, जसमा कोशी प्रदेशका किसान 3,59,516 जना सूचीकृत भएका छन्। त्यस्तै मध्य प्रदेशका सूचीकृत हुने किसानको संख्या 2,61,369 रहेको मन्त्रालयले जनाएको छ। साथै बागमती प्रदेशमा सूचीकृत हुने किसान 2,58,635 छन्। त्यस्तै गण्डकीका 1,70,926, लुम्बिनीका 2,98,872 किसान परिचय पत्रका लागि दर्ता भइसकेको मन्त्रालयको भनाइ छ। त्यस्तै कर्णाली प्रदेशमा सबैभन्दा कम 1,64,565 र सुदूरपश्चिममा 1,70,180 किसान परिचय पत्रका लागि कृषि मन्त्रालयमा सूचीकृत भइसकेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका वरिष्ठ तथ्याङ्क अधिकृत चेतबहादुर रोकायाले भने,
किसानलाई चाहिँ सरकारी स्तरबाट चाहिँ पहिचान गर्ने, दिने सेवा सुविधाहरूको पारदर्शिता र त्यसमा सुशासन अभिवृद्धि गर्ने उद्देश्यका साथ चाहिँ यो कार्यक्रम ल्याएको हो। यसले गर्दाखेरि चाहिँ अहिलेको नेसनल आइडी जस्तो उसमा जोड्ने र जोडिसकेपछि किसानहरूले स्थानीय सरकारबाट, प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट पाउने सेवा सुविधा कृषि सम्बन्धी त्यो सेवा सुविधालाई चाहिँ यस प्रणालीमा इन्ट्री गर्ने, इन्ट्री गरिसकेपछि कुन किसानले सेवा सुविधा पाउनुभयो, कसले पाउनु भएन र के के सेवा सुविधाहरू राज्यले दिएछ भन्ने खालको चाहिँ यो पारदर्शिता हुनेछ र भविष्यमा कोही किसानहरूले मैले सेवा सुविधा पाएँ, कहिले पाइनँ भनेर अहिले जुन गुनासो गर्नुभएको छ, कसैले दोहोऱ्याएर पाउने, कसैले नपाउने जुन अवस्था छ त्योबाट उहाँहरू मुक्त हुनुहुन्छ भन्ने चाहिँ यो परिचय पत्र दिएपछि चाहिँ हामीले आशा गरेका छौँ।
सातवटै प्रदेशबाट सूचीकृत भएका किसानलाई वर्गीकरण गरी आगामी आर्थिक वर्षदेखि किसान परिचय पत्र वितरण गरिने तयारी भएको मन्त्रालयले जनाएको छ। त्यस्तै किसान सूचीकरणका लागि बनाइएको वेबसाइटमा किसानको नाम, गर्ने खेतीको क्षेत्र, किसानको संख्या, परिवारको सदस्य संख्या, उमेर, उत्पादन, वार्षिक आम्दानी र खर्च तथा सरकार र अन्य क्षेत्रबाट पाउने सेवा सुविधा, जमिनको किसिम, सिंचाईको उपलब्धता, जग्गाको स्वामित्व, पशुपन्छी पालन तथा बाली उत्पादन विवरण राख्न सकिन्छ। त्यस्तै कृषि व्यवसाय, फार्म, उद्यमी लगायतका विषयको विवरण संकलन गरेर त्यसलाई वर्गीकरण गरी सोही आधारमा किसानलाई परिचय पत्र वितरण गरिने मन्त्रालयको भनाइ छ। किसानले पाएको सोही परिचय पत्रका आधारमा किसानले पाउने सेवा सुविधा दिने सरकारको लक्ष्य हो। किसानलाई कृषि पेसातिर आकर्षित गर्नका लागि समेत सो परिचय पत्रको व्यवस्था गर्न लागि सम्बन्धित अधिकारीहरूले बताएका छन्। गत वैशाख 10 गतेको मन्त्री स्तरीय निर्णयबाट बनेको कार्यविधिका आधारमा किसान सूचीकरणको काम भइरहेको मन्त्रालयको भनाइ छ। सो कामलाई पूर्ण रूपमा सञ्चालन गर्न किसान सूचीकरण सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2081 मस्यौदा तयार भएर सुझाव लिने काम सुरु गरिएको छ। परिचय पत्र पाएपछि किसानलाई के फाइदा हुन्छ भन्ने प्रश्नमा कृषि विज्ञ डाक्टर रामकृष्ण श्रेष्ठ भन्छन्।
खाद्य अधिकार र खाद्य सम्प्रभुता सम्बन्धी नियमावली हालै जो पास भएको छ यो वैशाख 10 गते, त्यसमा स्पष्ट व्यवस्था गरिएको छ। दफा 16 मा चाहिँ किसानको पहिचान र वर्गीकरण भनेर भनिएको छ। त्यसमा चाहिँ किसानको रूपमा चाहिँ दर्ता हुन सक्ने, आफ्नो स्थानीय वडा कार्यालयमा निवेदन दिन सक्ने, पालिकामा जाने अनि त्यहाँ पनि एक खालको फेरि भेरिफाई हुँदै मन्त्रालयले त्यो जारी गर्ने भन्ने खालको यस्तो व्यवस्थाहरू भर्खर यो आए। सरकारले उपलब्ध गराउने मल, बिउ, कृषि उत्पादन कार्यमा प्रयोग गरिने उत्पादन सामग्री, उपकरण, पूर्वाधार निर्माण, बिमा प्रिमियम लगायतमा चाहिँ छुट सुविधा दिन मिल्ने भनेर यसमा भनिएको छ।
राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालमा 41 लाख घरधुरी किसान छन्। यसै तथ्याङ्कलाई आधार मान्दा पछिल्लो विवरण अनुसार 16,84,063 किसान सूचीकृत भएका छन् भने अझै करिब 24 लाख किसानले आफ्नो नाम दर्ता गराएका छैनन्। किसानलाई सूचीकृत गर्ने प्रक्रियाबारे जानकारी नहुँदा समस्या भएको बताइन्छ। किसानले परिचय पत्र पाएपछि के कस्ता सेवा सुविधा पाउँछन् भन्ने यकिन नभएकाले कर्णाली प्रदेशका किसान सबैभन्दा कम सूचीकृत भएको पाइएको छ। दुर्गम क्षेत्रहरूमा कृषि सम्बन्धी सूचनाहरू अझै पनि समयमा नपुग्दा यसमा सामेल हुनबाट वञ्चित हुनु परेको किसानहरूले बताएका छन्। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 3 हाडाकोट निवासी किसान सम्राट साई ठकुरी भन्छन्।
तर यहाँको गाउँ बस्तीहरूमा त्यो परिचय पत्र बाँड्दैछ भन्ने कुरा त्यति जानकारी छैन अब यहाँका कृषकहरूलाई। त्यसैले नेपाल सरकारले पनि स्थानीय तह, वडा सरकार छ, नगरपालिका, पालिका सरकार छ, यी तिनटै सरकारहरूले सरकारको समन्वयमा कोर्डिनेसन गरेर ती बस्ती बस्तीहरूमा बस्तीका किसानहरूलाई चाहिँ यो परिचय पत्र बाँड्दैछ भन्ने खालको एउटा सुशिक्षित पनि गराउनु पर्यो। एउटा कृषकको परिचय पत्र पाइसकेपछि समयमा बिउ बिजनहरू पाउनु पर्यो र तिनीहरूको बजारीकरण हुनु पर्यो, कृषिमा चाहिँ अतुलनीय आयाम हुनु पर्यो, एउटा राम्रो कृषिले फट्को मार्नु पर्यो होइन। यो बीचमा चाहिँ थुप्रै चुनौतीहरू पनि छन् कृषकहरूका, समयमा बिउ बिजन पाउँदैनन्। अहिले पनि यो कृषकहरूले परिचय पत्र पाउँदैछन् भन्ने कुराको अहिले पनि यो गाउँ बस्तीहरूमा त्यतिसम्म जानकारी छैन।
निर्वाहमुखी किसान, साना व्यावसायिक किसान, मझौला व्यावसायिक किसान र ठूला व्यावसायिक किसान गरी चार तहमा किसानको वर्गीकरण गरिएको कृषिका जानकारहरू बताउँछन्। सोही आधारमा उनीहरूले परिचय पत्र प्राप्त गर्ने बताइएको छ। सरकारले अघि बढाएको यो कदम सकारात्मक मानिएको छ, तर परिचय पत्र किसानका लागि कतिको प्रभावकारी हुन्छ भन्ने विषयमा चासो प्रकट भएका छन्। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा प्रमुख प्रतिपक्षी दलको प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ। कंग्रेसले सहकारी ठगीको विषयमा संसदीय समिति गठनको माग गर्दै आएको सन्दर्भमा एमाले अध्यक्ष ओलीले अब चुप लागेर नबस्ने बताउनु भएको हो। संसदीय दलको बैठकमा बोल्दै उहाँले आफू संसद सुचारू गर्ने पक्षमा रहेको बताउनुभयो।
अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो, हामी सुनिरहने, काङ्ग्रेस कराइरहने। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ। नेपाली कङ्ग्रेसले गरिमामय संसदको यति बहुमूल्य समय, सांसदहरूको बहुमूल्य समय, यो देशको बहुमूल्य समय यो यस प्रकारले कुण्ठाग्रस्त भएर खेर फाल्न हुँदैन। संसद सुचारू गर्नुपर्छ।
प्रतिपक्षी कंग्रेसले संसदलाई बन्धक बनाएको ओलीले आरोप लगाउनुभयो। सभामुख देवराज घिमिरेप्रति समेत कंग्रेसले गलत शैली अपनाएको उहाँको भनाइ थियो। ओलीले भन्नुभयो,
एउटा पार्टीको संकीर्ण स्वार्थ, गुट स्वार्थ, सत्ता स्वार्थका लागि संसद बन्धक बनाएर राख्ने र स्वेच्छाचारी ढङ्गले आफ्नो इच्छा अनुसार मात्रै संसद चल्ने, सभामुखले फलानालाई बोल्न दिन्छु भन्दा बोल्न दिन नपाइने, यति अशिष्ट ढङ्गले सभामुखले मैले तपाईँलाई समय दिएँ भन्दा तपाईँको निगाहको समय चाहिँदैन भनेर उद्दण्डता प्रदर्शन गर्ने संसदमा सभामुखसँगको के भाषा हो त्यो?
यसैबीच संसदको अवरोधबारे प्रधानमन्त्री पुष्पकमल दाहाल र सभामुख देवराज घिमिरेबीच छलफल भएको छ। नीति तथा कार्यक्रम प्रस्तुतपछि प्रमुख प्रतिपक्षी कंग्रेसको अवरोधका कारण राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित हुन नसकेको विषयमा प्रधानमन्त्री दाहाल र सभामुख घिमिरेबीच छलफल भएको हो। संसदीय गतिरोध अन्त्य गरेर नीति तथा कार्यक्रममा छलफलको वातावरण बनाउन प्रधानमन्त्रीलाई सभामुख घिमिरेले आग्रह गर्नुभएको छ। संसदबाट विधेयक पारित हुन नसकिरहेका बेला भइरहेको निरन्तरको अवरोधले जनस्तरमा वितृष्णा फैलाएको भन्दै घिमिरेले सदन खुलाउने वातावरण बनाउन प्रधानमन्त्री दाहालको ध्यान आकर्षण गराउनुभयो। संसद सञ्चालन नभए केही विधेयक तत्कालै पारित गर्न सकिने तथा केही विधेयकलाई समितिमा पठाउन सकिने सभामुख घिमिरेलाई उद्धृत गर्दै उहाँको सचिवालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं गृहमन्त्री रवि लामिछानेबीच आज भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबीच अवरोध संसद खुलाउने लगायतका विषयमा छलफल भएको हो।
सर्वोच्च अदालतले जनता समाजवादी पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादवले दल दर्ता खारेजीको माग गर्दै दायर गरेको रिटमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश विनोद शर्माको एकल इजलासले प्रारम्भिक सुनवाईपछि निर्वाचन आयोगको निर्णय यथास्थितिमा राख्न आदेश जारी गरेको हो। साथै सर्वोच्चले आगामी जेठ 8 गते अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाउन आदेश समेत गरेको छ। उपेन्द्र यादव विदेशमा रहेका बखत अशोक राई नेतृत्वको समूहले पार्टी विभाजन गर्दै जनता समाजवादी पार्टी नामको छुट्टै दल दर्ता गराएको थियो। जसपा नेपालका अध्यक्ष यादवले नयाँ दल दर्ता खारेजीको माग गर्दै गत वैशाख 31 गते सर्वोच्चमा रिट दर्ता गराउनु भएको थियो।
परीक्षा नियन्त्रण कार्यालयले कक्षा 10 को माध्यमिक परीक्षा एसईई को नतिजा असारको दोस्रो साताभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। कार्यालयका परीक्षा नियन्त्रक नन्दलाल पौडेलले अहिलेसम्म 80% कपी परीक्षण गरिसकेकाले असारको दोस्रो साताभित्र परीक्षा फल सार्वजनिक गर्ने तयारी भएको बताउनुभयो। एसईई गत चैत 15 देखि 27 गतेसम्म सञ्चालन भएको थियो। परीक्षामा 4,75,000 विद्यार्थी सहभागी भएका थिए। एसईई दिने विद्यार्थीको संख्या घटेको छ। परीक्षा नियन्त्रक पौडेलका अनुसार 10,000को हाराहारीमा परीक्षार्थीको संख्या घटेको हो।
बागमती प्रदेश सरकारले सामाजिक विकास मन्त्रालय विभाजन गरेको छ। बिना विभागीय मन्त्री रमा आलेमा मगरलाई जिम्मेवारी दिनका लागि सो मन्त्रालय टुक्र्याएर युवा तथा खेलकुद मन्त्रालय बनाउने आज बसेको मन्त्रीपरिषद बैठकले निर्णय गरेको हो। एकीकृत समाजवादीकी सांसद मगर 1.5 महिना अघि बिना विभागीय मन्त्री बन्नुभएको थियो। मुख्यमन्त्री शालिग्राम जमकटेलले खर्च कटौतीका लागि मन्त्रालयको संख्या यसअघि 14बाट घटाएर 12 कायम गर्नुभएको थियो। उहाँले आफ्नो सरकार जोगाउन फेरि मन्त्रालयको संख्या थप्नु भएको हो। यस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले मन्त्रीपरिषद पुनर्गठन गर्नुभएको छ। कडेलले आज मन्त्रीपरिषद पुनर्गठन गर्नुभएको हो। यसअघि उहाँकै दल एमालेबाट भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त गरिएका सांसद विनोद कुमार शाहले मन्त्रीको शपथ बहिष्कार गर्नुभएको थियो। मुख्यमन्त्री कडेलले सो मन्त्रालय आफैसँग राखेर मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। गत वैशाख 18 गते कडेलले एमालेबाट 3 र सत्तारूढ दल माओवादी केन्द्रबाट 3 गरी 6 जना मन्त्री नियुक्त गर्नुभएको थियो। तर शाहले दलका नेता समेत रहेका कडेलले एकलौटी गरेको, सांसदहरूबीच कुनै सल्लाह नगरेको र पार्टी केन्द्रको निर्देशन विपरीत मन्त्री बनाएको भन्दै शपथ बहिष्कार गर्नुभएको थियो। यसैबीच सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ बहादुर सोडारीलाई एमाले विश्वासको मत दिने तर सरकारमा भने नजाने निर्णय गरेको छ। एमाले प्रदेश संसदीय दलको आज बसेको बैठकले सो निर्णय गरेको संसदीय दलकी उपनेता सन्तोष कुमारी शर्मा थापाले बताउनुभयो। मुख्यमन्त्री सोडारीले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ। उपनेता थापाका अनुसार बैठकले विश्वासको मतको पक्षमा मतदान गर्न आफ्ना सांसदलाई व्हिप पनि जारी गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। इन्डियन आयल कर्पोरेसनबाट आज प्राप्त नयाँ खरिद मूल्य अनुसार नेपालमा पेट्रोलमा 7 र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 5 रुपैयाँले घटाएको हो। निगमले आज राति 12 बजेबाट लागू हुने गरी सो मूल्य घटाएको हो। यसअघि पेट्रोल प्रति लिटर 178 र डिजेल मट्टीतेल लिटरमा 159 रुपैयाँ थियो। अब पेट्रोल उपत्यकामा 171 र डिजेल मट्टीतेल लिटरको 154 रुपैयाँ पर्ने निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको एमडीएच र एभरेस्ट कम्पनीले उत्पादन गरेको मसलामा क्यान्सर गराउन सक्ने तत्व इथिलिन अक्साइड अधिक मात्रामा भेटिएको छ। मसलामा अधिक मात्रामा इथिलिन अक्साइड प्रयोग गरेको पाइएसँगै सिंगापुर र हङकङमा बिक्री वितरणमा रोक लागेको छ। युरोपियन युनियन EUले समेत अनुसन्धानका क्रममा सोही तथ्य पाएको जनाएको छ। हाल अमेरिकाले समेत भारतबाट आयात हुने गरेको सोही कम्पनीको मसलामा छानबिन गरिरहेको छ। यसअघि पनि एभरेस्ट र एमडीएच मसलामा इथिलिन अक्साइडको मात्रा बढी भएको पाइएको थियो। पछिल्लो घटनाले मसला निर्यातमा असर पर्न सक्ने बीबीसीले जनाएको छ। चीनले समेत मसलाबारे छानबिन सुरु गरेमा भारतले निर्यात गर्दै आएको मसलाको व्यापारमा ह्रास आउन सक्ने विश्लेषण गरिएको छ। भारतले हाल 4 अर्ब डलर बराबरको मसला निर्यात गर्दै आएको छ।
अब खेल प्रसंग। टेबल टेनिस खेलाडी सेन्टु श्रेष्ठ आगामी जुलाईमा हुने पेरिस ओलम्पिक 2024 का लागि छनौट भएका छन्। काठमाडौँमा आयोजित दक्षिण एसियाली टेबल टेनिस छनौटको पुरुष एकलको फाइनल खेल जितेपछि सेन्टुले ओलम्पिकका लागि स्थान सुरक्षित गरेका हुन्। सो क्रममा उनले आफ्नो देशका संयोग कपालीलाई 4-3ले पराजित गरे। छनौट पार गरेर ओलम्पिक खेल्ने सेन्टु पहिलो नेपाली टेबल टेनिस खेलाडी र तेस्रो नेपाली खेलाडी बनेका छन्। यसअघि तेक्वान्दोका सङ्गिना वैद र दीपक विष्टले छनौट पार गरेर ओलम्पिकमा प्रतिस्पर्धा गरेका थिए। सेन्टुले सन् 2019मा 13औं दक्षिण एसियाली खेलकुद साग 4 पदक हात पारेर इतिहास रचेका थिए। तीमध्ये 1 रजत र 3 काँस्य पदक थिए।
Lalitpur Mayors Cup T20 cricket प्रतियोगितामा विभागीय टोली एपीएफले अपराजित यात्रा कायम राख्दै फाइनलमा स्थान बनाएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज ललितपुर मेयर्स 11 माथि 8 विकेटको फराकिलो जितसहित अपराजित यात्रा कायम राखेको हो। 3 जितपछि एक खेल अगावै एपीएफ फाइनलमा पुग्यो। ललितपुरले दिएको 72 रनको लक्ष्य एपीएफले 9.5 ओभरमा मात्र 2 विकेटको क्षतिमा पूरा गरेको हो। त्यसअघि सुरुवाती ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 5 विकेट गुमाउँदै 71 रन बनाएको थियो। एपीएफले पहिलो खेलमा कोशी प्रदेशलाई 24 रन तथा दोस्रो खेलमा बागमती प्रदेश र तेस्रो खेलमा ललितपुरलाई समान 8 विकेटले पराजित गरेको हो। तालिकाको शीर्ष स्थानमा रहेको एपीएफले 6 अङ्क बनाएको छ। दोस्रो स्थानमा रहेको सुदूरपश्चिमको 4 अङ्क छ। तेस्रो स्थानको ललितपुरको 2 अङ्क मात्र छ। यस्तो अवस्थामा एपीएफ सहजै फाइनल पुगेको हो। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।